रविपछि अब बालेनलाई सिद्धाउनलाई सरकारले डिजाइन गरिरहेछ भनेर आशंका गर्न थालिसके।
होइन, खोज्ने बित्तिकै मुद्दा हालिदिइहाल्छन्। कोही मान्छे छन् यस्ता मान्छेहरू जसले सिक्नको लागि पनि हालिदिन्छन्, अनि उनीहरूले खोज्छ। तपाईँले हेर्नुभयो भने अख्तियारमा उजुरी परेको जति छ नि त्यसको 20% मुद्दा चलेको छैन। उसले पनि भेरिफाई गर्छ नि त, त्यतिको विरोधीले जसरी मुद्दा हालिदिइहाल्छ नि। अख्तियारले तारिकमा बोलायो भन्दैमा त्यो भ्रष्टाचार नै हुन्छ भन्ने छैन। यहाँ त तलदेखि माथिसम्म कर्मचारी रहेछन्, 50 लाख आउँदो रहेछ दिनको, 2 लाख मात्रै पाउने रहेछन् गृहमन्त्री त अरू कसले खायो त यो देश?
ए नेपालका गृहमन्त्रीहरू मान्छे बेचेर हप्ता असुली गर्दा रहेछन्।
हप्ता असुली हो, हप्ता असुली गर्दा रहेछन्।
अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि विदेश भ्रमण जाँदाखेरि अनावश्यक पैसा खर्च गरेको भन्ने हिसाबले अख्तियारमा एक किसिमले उनलाई पनि बोलाइयो। कसरी हेर्नु चाहिँ यो घटनाक्रमलाई? उनले 52 लाखसम्मको बेरुजु भन्ने कुरा आइरहेछ विभिन्न सञ्चार माध्यममा।
होइन, बालेन यसो बालेन गएकोमा बेरोजी होइन, बालेनसँग गएको पिएससिए हुन्छ नि तल्लो तहको, किनभने त्यो नेपालको कानुन त्यही कानुन सबै ज्ञान छैन बिचरा बालेनलाई पनि, कानुन सल्लाहकार पनि त्यस्तै छन्। त्यहाँ के छ भनेदेखि कुन तहसम्म कर्मचारीलाई चाहिँ हुन्छ के अरे स्वीकृति लिनु पर्दैन, तर तल्लो तहको कर्मचारीहरू गयो भने चाहिँ उनीहरूले नेपाल सरकार कुनै कुनै मन्त्रालयको सचिवसँग स्वीकृति लिनुपर्छ है, त्यहाँ नियम कानुनै छ। अनि त्यो सचिवलाई थाहै छैन, उसँग स्वीकृति नलिकन गएपछि बेरोजी भयो नि त। अख्तियारले के अख्तियारले अथवा तपाईँले अख्तियारले पनि त्यो अख्तियारले सुरुमा थाहा पाएको होइन, यो पहिले यो महालेखा परीक्षकले निकालेको थियो, अनि त्यो निक्लिसकेपछि बेरोजी भएको देखेपछि यो बेरोजीमा राखिदियो उसले, किन तपाईँ स्वीकृति लिएको डकुमेन्ट छैन, खोइ चिठी ल्याउनुहोस् भन्यो होला, अनि स्वीकृति नलिकन जान पाइँदैन, अनि त्यो त इलिगल तपाईँ तिर्नुहोस् भन्ने भयो। अब उसले तिर्यो भने कसैले उजुरी पनि हालिदियो। अब त्यस्तोमा चाहिँ के हुन्छ भने तिर्यो भने त्यो कारवाहीमा पर्दैन के, अनि त्यो पैसा सायद तिरिसके पनि होला मलाई लाग्छ। अनि हाउगुजी बोलाए यदि तिर्नुपर्छ भन्छ, उसले तिर्दिन्छन्। अझ अहिले के पनि आइरहेछ फेसबुकमा भन्दा यस्तो हेर्नु भने तपाईँले, म त्यसलाई त विश्वास गर्दिनँ। अब को बिरामी पऱ्यो यहाँ महिला, उसलाई चाहिँ खर्च दिनुपर्ने हो, त्यसलाई कता के खर्च भयो बचेको पैसा यता दिने यताउता भन्दैछन्। अब यी सबै कुरा नै यदि बालेनमाथि लागेको उसले अख्तियारी लिएर गएको पैसा तिराएको जुन कर्मचारीहरूको छ, जसमा फाल्टु खर्च भयो अडिटले अथवा महालेखा परीक्षकले यो चाहिँ तिर्नुपर्छ भन्ने देखाएको कुरा उनीहरूले समयमा तिर्दियो भने यस्तो कहाँबाट के अरे जेल पर्ने कुरा हुन्छ। बेरुजु र भ्रष्टाचारमा फरक कुरा हो क्या। कागजपत्र कहिलेकाहीँ हुन्छ कि अनि प्रक्रियामा नपुगेर कतै त्यो डकुमेन्ट पनि अर्को फाइलमा पर्दैन पनि बेरुजु भइरहेको हुन्छ। धेरै फाइल हुन्छ, कुन त्यहाँको डकुमेन्ट अर्को फाइलमा परिदिन्छ, अनि खोइ यो डकुमेन्ट छैन भन्छन्, त्यहाँ उसले बेरुजु ल्याइन्छ, अनि बिचमा 5-6 महिना उनीहरूले हेर्छन्, ए यहाँ भेटियो भन्छन्, फेरि पठाउँछन्, अनि त्यसलाई उसले फेरि सच्याइदिने पनि चलन छ क्या त्यो। त्यसले गर्दा बेरुजीमा आउने बित्तिकै भ्रष्टाचार गरौँ भन्ने चाहिँ फेरि गलत हो।
तर कतिपयले त बालेन रविपछि अब बालेनलाई सिद्धाउनलाई सरकारले डिजाइन गरिरहेछ भनेर आशंका गर्न थालिसके।
होइन, सिद्धान्त उसले खोजेकै हो, तपाईँले देखिहाल्नुभयो होइन। तर बाले सिद्ध्याउनु भन्दा पनि कानुनमा भएको लक्कड पेच, कानुन भएको ऊ हुन्छ नि त्यो घुमाउरोहरू, त्यसलाई हेरेर उनीहरूले खोजिरहेछन्। बालेनको एम्बुलेन्समा खोजे, एम्बुलेन्सको कुरा अहिले हरायो, अब भ्रमणको खोजे, यहाँ खोजे उहाँ खोजे, खोजे त्यो मुद्दा हालिदिइहाल्छन्। कोही मान्छे छन् यस्ता मान्छेहरू जसले सिक्नको लागि पनि हालिदिन्छन्, अनि उनीहरूले खोज्छ। तपाईँले हेर्नुभयो भने तपाईँ अख्तियारमा जानुहोस्, अख्तियारमा भन्नुहोस् अहिलेसम्म अख्तियारमा कतिवटा मुद्दा पऱ्यो भनेर, त्यसमध्ये कति पर्सेन्टको मुद्दा चल्यो त, दर्ता भयो त। अख्तियारमा उजुरी परेको जति छ नि त्यसको 20% मुद्दा चलेको छैन। उसले पनि भेरिफाई गर्छ नि त, त्यतिको विरोधीले जसरी मुद्दा हालिदिइहाल्छ नि। जसले पनि मुद्दा हाल्न पाउने अधिकार छ हाल्छन्, हालिसके त उसले ऊ पनि त कसैलाई त्यसै फसाउनु खोज्दैन अख्तियारले त, उसले धेरै कुराको भेरिफाई गर्छ। तर उसले पनि अर्को पनि उसले के भने त्यहाँनिर भेरिफाई गर्ने क्रममा चाहिँ के गर्यो भनेदेखि महालेखा परिषदको डाटालाई उसले विश्वास गर्नुपर्छ। फेरि कसले त अख्तियारले, अख्तियार आफै महालेखा परिषद त होइन, तर उसले महालेखाले गरेको निर्णय त विज्ञहरूले गरेको निर्णय हो नि त, त्यसलाई उसले त्यसैलाई आधार मानेर उसलाई त्यो पत्र पठायो। त्यति भनिसकेपछि के भने त्यो उजुरीको भरमा पत्र पठाएको भनेको होइन, उजुरीलाई भेरिफाई गर्यो, महालेखाको रिपोर्ट हेऱ्यो, त्यहाँ उजुरी पनि छ, महालेखा रिपोर्ट पनि बेरोजी भएपछि ल नि त। अनि फेरि कानुन पनि के भयो, अधिकृतले कुन लेभलसम्मलाई मात्रै उसले भने त्यो लिनु नपर्ने, अरूले चाहिँ लिनुपर्ने भनेपछि उसले लिएको देखिएन, त्यसमा चाहिँ उसले खोज्यो के हो त यो भनेर पठायो। अब उसले तारिकमा बोलायो भन्दैमा फेरि सबै अख्तियारले तारिकमा बोलायो भन्दैमा त्यो भ्रष्टाचार नै हुन्छ भन्ने छैन, किनभने उसले पहिले एकपक्षीय रूपमा कसैले हालेको उजुरीको भेरिफाई गर्ने क्रममा बुझ्छ, बुझिसकेपछि जस्तै तपाईँले भन्नुभयो भने कसैको घर सम्पत्ति के के हुन्छ नि त, अब उसले गाउँको सम्पत्ति बेचेर ल्याएर यहाँ कसैले घर बनाएको छ भने सुरु मान्छेले डाहा गर्छ, यत्रो 4 तले घर, यसको 10 तले घर, दुई ठाउँमा घर भन्छन् नि मान्छेले, अनि डाहा गरेर मुद्दा हालिदिन्छन्। बिचरा उसले कति ऋण काटेर ल्याएको होला, ऋण होला ब्याङ्कमा, उसको सञ्चय कसैबाट ऋण लिएको होला, अथवा उसले गाउँको कुनै सम्पत्ति मासेर ल्याएर गरेको होला, त्यो त हेरेको नि विरोधीले त, उहिले त खालि फसाउने मात्रै खोज्छ, कति तारिकमा गयो भने खुसी हुन्छ नि ऊ त। अब यहाँ त त्यसै खुट्टा तान्ने प्रवृत्ति छ नि। अब त्यस्ता मान्छेले खुट्टा तान्नेले धेरै मुद्दा हाल्छन् अख्तियारमा, तर अख्तियार त्यसरी खुट्टा तानेको भरमा कुदेर अख्तियार हौसिएर जाँदैन। अख्तियारले सबै कुरा बुझ्छ। कहिलेकाहीँ त जसले उजुरी हालेको त्यसलाई पनि अख्तियारले कारवाही गरेर हुन्छ, किन अति फटाइ गर्नु पाइँदैन नि त होइन। त्यस्तो विभिन्न कानुनहरू छ। अख्तियारमा एउटा नियम चाहिँ के छ भनेदेखि भ्रष्टाचार, त्यो बेरुजु भएको भ्रष्टाचार गरेको आरोप लागेको मान्छेहरूले त्यो बराबर पैसा बुझाइदियो भने त्यो कारवाही नचलाउने पनि सिस्टम छ। जस्तै विष्णु पौडेलको छोराको केस, जुन जग्गा थियो जग्गा उसले फिर्ता गरिदिए सरकारलाई, जग्गै फिर्ता गरिदिएपछि के गयो भ्रष्टाचार? थाहा पाएन, गएर दिए उसले अब किने त अर्कोसँग किनेको छ नि त, अनि त्यो किनेको पैसा उनीहरूले भ्रष्टाचार यो त इलिगल छ जग्गा पास भएको भनेपछि फिर्ता गरिसकेपछि सबै कुरा होइन। त्यसो भएपछि अब त्यसलाई तपाईँले ए यस्तो गरेको थियो हल्ला गर्नु भनेको त तपाईँ नै त्यत्तिकै काम नपाएर कुरौटीहरूको देश त हो नेपाल।
संसद अवरोध भइरहेछ लामो समयदेखि, प्रतिपक्ष दलहरूले चाहिँ राजीनामा पनि दिनुपर्छ। अहिले केही लचक भएको छैन, राजीनामा नदिए पनि कम्तीमा छानबिन समिति चाहिँ बन्नुपर्छ, आयोग बन्नुपर्छ भनिरहेछन् उनीहरूले, छानबिन समिति बन्नुपर्छ भनिरहेछन्। तपाईँले चाहिँ के देख्नुहुन्छ, राजीनामा दिन पर्छ या पर्दैन?
होइन। तपाईँले राजीनामा दिए हुन्थ्यो भनेर मैले अस्ति भनिसकेको नैतिकता
छानबिन समिति कति आवश्यक छ?
होइन। अब राजीनामा दियो भने छानबिन समिति आवश्यक छैन। छानबिन समिति त्यसै पनि छानबिन गरिरहेकै छ नि, गरेको छैन त्यो। अख्तियारले छानबिन नगरे त्यत्तिकै त्यो मान्छेलाई कारवाही गरेर त कर्मचारीलाई अख्तियारकै छानबिनले नै प्रशस्त छ। यसमा फेरि कस्तो छ भने प्रहरी, यसको ब्याकग्राउन्ड फेरि गजबको छ क्या। एकपटक प्रहरी र निजामती कर्मचारीको बिचमा एयरपोर्टभित्र घम्साघम्सी भएको भिडियो आउट भयो। त्यतिखेर सबैले के सोच्यो भने प्रहरीले नै गल्ती गरेको भनेर एउटा भाष्य तयार गरियो। अनि प्रहरीलाई रिस नखानु नपिउर्नु होइन हुन्छ नि त। अनि प्रहरीले के भने यो हामीमाथि यस्तो भाष्य क्रिएट भयो, यसलाई हामीले चिर्नुपर्छ भने नेपाल प्रहरी सङ्गठनले नै त्यहाँभित्र कुरा सूक्ष्म रूपमा खोज्यो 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 सब अख्तियारलाई दियो। अनि अख्तियारले पनि झ्याप्प पारेर त्यहाँको कर्मचारीलाई नै के गर्यो भने पक्रेर अहिले थुनिदियो होइन, मुद्दा चलाइदियो। भनेपछि प्रहरीको सहयोग धेरै। अब यसले गर्दा के भने हिजो अस्ति जसले ए प्रहरीले गर्यो होला भन्ने भाष्य तयार भयो, ए हो प्रहरी त होइन रहेछ, यहाँ त तलदेखि माथिसम्म कर्मचारी रहेछन्, 50 लाख आउँदो रहेछ दिनको, 2 लाख मात्रै पाउने रहेछन् गृहमन्त्री, त अरू कसले खायो त भन्ने कुरा प्रश्न चिन्ह उठाइरहेछन् मान्छेहरूले। यसले गर्दा के देखिन्छ भनेदेखि त्यो प्रहरीले खोजिदिएको कारणले प्रहरीले आफूमाथि लागेको ब्लेम सत्य होइन भनेर आम पब्लिकमा प्रमाणित गरिदिनको लागि अख्तियारलाई भनेको भने तकता गरेको गरे, प्रमाण जुटाइदिएको जुटाइदिए गरेपछि अनि यहाँसम्मको स्थिति आयो। तर त्यो के देखियो भनेदेखि चाहे त्यो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा होस्, चाहे रवि लामिछाने गृहमन्त्री हुँदा, चाहे अहिलेको रमेश लेखक हुँदाखेरि, तिनटै हुँदाखेरि प्रहरीले तिनटै हुँदा खोजेको छ। मुद्दा उहाँ उजुरी धेरै अगाडि पढेको, त्यही तिनटै हुँदा परेको, तर खोज्दै खोज्दै थप्दै थप्दै जब जब झ्याप्प डकुमेन्ट फेला पऱ्यो, अब चाहिँ हान्दा हुन्छ भनेपछि अझ के अरे उसले के गर्यो, हाम्रो अख्तियारले हानिदिएको, रमेश लेखक त्यहाँ भुमरीमा परे। अब यो भइसकेपछि रमेश लेखकले नै सुरुवात गरेको यो होइन, यो उहिलेदेखि सदियौँदेखि सुरु थियो। रमेश लेखक पनि आएपछि पनि त्यो कन्टिन्यू रह्यो। रमेश लेखक जसरी वन मन्त्री तपाईँले मातृका यादव हुँदाखेरि रक्तचन्दन बन्द गरिदियो नि यहाँ सर्वसाधारणलाई थाहा छ नि, अहिले पनि तर कति अरबको रक्तचन्दन, 5-6 अरबको रक्तचन्दन त्यतिकै व्यवहार छ भन्ने न्युज आइरहेको छ नि। तर त्यो रोकिदिएको कसले त भन्दाखेरि त्यो वन मन्त्री हुँदाखेरि हाम्रो के अरे एकजना मधेसको नेता हुन्थ्यो नि, के मातृका प्रसाद यादव, उहाँले रोकिदिएको माओवादी नेता हुन्थ्यो। तर अब तपाईँले भने त्यो तर त्यस्तै गरेर यिनले पनि रोकिदिएको हुन्थ्यो, रोकेनन्, कन्टिन्यू जाओस् न त अलिअलि खान्छन् कार्यकर्ताले भन्ने हो कि अथवा थाहा नपाएर भन्छन् बेकुफ मान्छेले भन्छ, तर थाहा नहुने कुरै छैन, त्यहाँनिर आइहाल्छ। भनेपछि गृहमन्त्रीहरू पनि देखाउने त एउटा रहेछ, सबभन्दा त अर्को रहेछ भन्ने कुरा। यो फेरि रमेश लेखक मात्रै होइन, यो सिरिज रूपमा गृहमन्त्री सबै उहिलेदेखिको अहिलेसम्म गृहमन्त्रीहरूलाई हप्ता असुली गर्दा रहेछन् के, जन नागरिक बेचेर हप्ता असुली गर्दा रहेछन्। अनि हामीले यिनीहरूलाई गृहमन्त्री मानिदिनु पर्दो रहेछ। क्या विडम्बना रहेछ यो देश।
ए नेपालका गृहमन्त्रीहरू मान्छे बेचेर हप्ता असुली गर्दा रहेछन्।
हप्ता असुली हो, हप्ता असुली गर्दा रहेछन्। अहिले प्रमाणित भयो नि त, यति गएको यति गएको भनेपछि गृहमन्त्रीहरू नेपालकै गृहमन्त्री जसको त्यही जनताको संरक्षणमा बसेको मान्छे, तिनीहरू चाहिँ मान्छे बेचेर हप्ता असुली गर्दा डनले गरेर यस्तो हप्ता असुली गर्दो रहेछन्। अनि हामीले यिनीहरूलाई गृहमन्त्री मानिदिनु पर्ने, यो जस्तो हरिबुझेको देश कुनै हुन्छ? त्यति हो। त्यसै गर्दा तपाईँले यसले चाहिँ राजीनामा दिनुपर्ने भन्दा पनि पहिलेदेखि कहानी हेर्नुहोस् क्या, यहाँ सबैसँग निचोरेर निकाल्नुपर्ने र जनतालाई बाँड्नुपर्ने। जसको जसको पैसा खाएका छन् उनीहरूलाई भर्न लाउनु।
राजसभाकाले त भनिरहेछन् 63 साल यताकै सबै गृहमन्त्रीहरूको छानबिन गरौँ भनेर।
अनि आफ्नो चाहिँ गृहमन्त्री हुँदा किन भनेनन्?
आफ्नै गृहमन्त्री हुँदाखेरि छानबिन गरौँ भने त्यसरी किन भनेनन्? त्यतिखेर पनि त मानव तस्कर भइरहेको थियो। यो म पैसा खान्न भनेर जसरी मातृका प्रसाद यादवले म पैसा खान्न भनेर रोके रक्तचन्दन, त्यसै गरी मानव तस्करी रोकेको भए रवि लामिछानेलाई जसरी अहिले मैले मातृका यादवको नाम जपिरहेको छु नि तपाईँलाई राम्रो मान्छे भनेर, त्यसरी म रविको पनि राम्रो मान्छे भनेर जप्थेँ नि, किन म जप्न पाइनँ मैले? त्यो त उसले अवसर गुमायो नि त, दुई दुईपल्ट गृहमन्त्री भयो, एकपल्टको मानव तस्कर चाहिँ म रोक्छु भनेर भनेन। यस्ता टिना हिरोको पछि लागेर हुन्छ, सब टिना हिरो, यसो काम छैन। हेर्नुहोस्, यिनीहरू गफको पछाडि हामीले गफ गरेर समय बर्बाद मात्रै हुन्छ। बरु के हुन्छ भने आफ्नो रिसर्च गर्नुहोस्, आफ्नो गर्नुहोस्, यो कुरौटेहरूको पछि नलाग्नुहोस्। यो देश कुरौटेहरूको हेर्नुहोस्। त्यसैले यी त्यो 20जना पनि ती कुरौटेहरू हुने तपाईँलाई छानबिन हुनुपर्छ अरे भने तिम्रै पालामा तिम्रै गृहमन्त्रीले बेलामा तिमीले त्यो कुरा किन उठाएन, वाइ किन रोक्न लगाएन? अब छानबिन त अनि तपाईँ त्यसै पछि लाग्नु फेरि तपाईँ पनि यहाँनिर तिनीहरूलाई भन्नु पऱ्यो, तिमीहरूको दुईपल्ट गृहमन्त्री भयो, मातृका जस्तो रक्तचन्दन रोके तिमीहरू रोक्नुपर्छ मानव तस्कर। रविको बेला मानव तस्कर रोक्यो भने कस्तो हुन्छ नि एउटा, होइन? तर छैन। महामन्त्री के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको, यहाँबाट अमेरिका पैसा पठाउँथ्यो नि उहाँबाट यता आउँथ्यो, लिगल बनाएर ल्याउँथ्यो, सेटिङ यसरी थियो भन्छ नि। हेर्नु त लाज लाग्दैन? खौकारहरू भने खुङ्खारहरू भन्छ। सर्वोच्चले के भनिदियो, रविको त्यो सूर्य दर्शन केमा हुनुभन्दा अगाडि, त्यो के अरे टेलिभिजन खोल्नुभन्दा अगाडिदेखि पनि सहकारीसँगको हेमचेम देखियो भनेर प्रमाणित गरिदियो।
र
हेमचेम कसरी देखियो त भन्नुहोस् त? चोखा रहेछ नि त मान्छे। अनि मैले त्यसरी तिना हिरो भने मैले पत्याउँदैन थिएँ, तपाईँ पनि पत्याउनुहुन्थेन। अब त बिस्तारै बुझ्नुभयो नि त। हेमचेम उहिलेदेखि बिचरा जगमान के अरे उसलाई हाम्रो त्यो भरत जङ्गमलाई हेर्नुहोस् त बेकुफ बनाइदिएर कहाँ फसाइदिएका। बिहा गर्ने पैसा जसले दिए उनको बिहा गर्ने पैसा असुल गरिदिनु पर्ने त कहाँ कहाँ, उसलाई पनि ट्र्यापमा पारिदिए। उफ,
तपाईँलाई म तोड समय विचारलाई धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।